अन्त त दर्शकबिन, जुठे भाग 90 जब स्टार्ट भएको थियो यता हामी श्रीधरलाई देख्न सक्छौँ। श्रीधर चाहिँ गाई दुध दुहिरहेको हुन्छ र कुनै थुनमा पनि दुध नआएपछि चाहिँ यस्तो पनि हुन्छ, त्यो अलक्षिणी गाउँमा पसेपछि यस्तो भयो भनेर चाहिँ आरुबटे काकाको बहिनीलाई चाहिँ गाली गरेर चाहिँ आरुबटेकोमा आइरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता आरुबटे र उसको बहिनी चाहिँ पिरिम बसेर गफ गरिरहेको हुन्छ। त आरुबटेले भन्छ, हिजो रामकृष्णको दुईटा भैँसी मर्यो, तँलाई बदनाम गर्दैछ भनेर के के भनिरहेको हुन्छ। त्यसपछि बहिनीले भन्छ, दाइ तपाईँले पनि यस्तो भन्यो भने म कहाँ जानु भनेर रोइरहेको हुन्छ। त्यसपछि यता श्रीधर आएर चाहिँ यता आरुबटेलाई गाली गरिरहेको हुन्छ, तेरो बहिनी गाउँमा छिरेपछि गाईले दुध दिएन, हिजो 4 मानो दिन्थ्यो, अहिले एक माना पनि छैन भनेर रिसाइरहेको हुन्छ। त्यसपछि आरुबटे पनि रिसाउँछ, के बुरुक बुरुक उफ्रेको, मेरो बहिनीलाई आरोप लगाएको भनेर गाली गरिरहेको हुन्छ। त्यसपछि यता बहिनी चाहिँ दाइ भयो केही नभन्नुहोस्, तपाईँहरू भन्नुहुन्छ भने म यस गाउँदेखि अहिले निक्लेर जान्छु भन्छ। त्यसपछि बहिनी चाहिँ निक्लेर गइरहेको हुन्छ र यता मुरली आएर चाहिँ बहिनी एकछिन भनेर चाहिँ बहिनीलाई चाहिँ तानेर लिएको हामी देख्न सक्छौँ। त्यसपछि आरुबटे र श्रीधरलाई चाहिँ मुरलीले बेसमारी गाली गर्छ, अब गाईले दुध दिएन, अब यो बिचारीको के को दोष भनेर गाली गरिरहेको छ। त्यसपछि आरुबटेलाई पनि गाली गर्छ, तपाईँ दाई भएर बहिनीलाई यस्तो उस्तो भन्ने आरोप लाउने भनेर गाली गरिरहेको हुन्छ। त्यसपछि आरुबटेको बहिनीले चाहिँ भयो मुरली दाई अब केही नभन्नुहोस्, बरु म यो गाउँदेखि निक्लेर जान्छु भनेर रुँदै गएका हामी देख्न सक्छौँ। त्यसपछि यता मुरलीले चाहिँ यता आरुबटेलाई अब मलाई खुसी लाग्यो, तपाईँ दाई भएर यस्तो बहिनीले यस्तो व्यवहार गर्ने भनेर रिसाएर त्यहाँदेखि गएका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ लक्ष्मी चाहिँ यता जुठेकोमा आएको हुन्छ। जुठेको आमाले चाहिँ बस भनेर बसाएर चाहिँ मकै सकै भुटेर दिएको हामी देख्न सक्छौँ। त्यसपछि जुठेको आमाले भन्छ, यो समाजले हामीलाई गर्ने व्यवहार र हामीलाई तुच्छ ठान्ने मैले भोगिसकेको छु लक्ष्मी भनेर कुराहरू गरिरहेका हामी देख्न सक्छौँ। त्यसपछि यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता सावित्री चाहिँ डोको बोकेर घाँस काट्नु गइरहेको हुन्छ र यता जिम्बलनी चाहिँ चामल केलाइरहेको हुन्छ र यता जुनकेरी पनि हँसिया सुसिया बोकेर सावित्रीसँग गइरहेको हुन्छ। त्यसपछि जिम्बलनीले चाहिँ तँ कहाँ बसेको थिइस्, त्यहाँ बसेर खुरुक्के मकै छरा, जानु पर्दैन, तेरो भाउजूले घाँस ल्याउन सक्दैन अरे भनेर गाली गर्छ। त्यसपछि यता सावित्री चाहिँ हिँडिरहेको छ। त्यसपछि यता श्रीधर आएर चाहिँ जिम्बलनी साहब जानु दिनुहोस् न, अब सागर बाबु पनि छैन, नेस्रो लाग्यो होला भनेर सावित्रीलाई चाहिँ के के भनिरहेको पण्डितले हामी देख्न सक्छौँ। त्यसपछि सावित्री जानु लागेको हुन्छ र यता दिपेन्द्र अगाडि आउँछ अनि दिपेन्द्रले चाहिँ डोकोमा यता सावित्रीले चाहिँ सागरको फोटो राखेको चाहिँ देख्छ। त्यसपछि ऊ त्यो के हो भनेर दिपेन्द्रले सोध्छ। त्यसपछि यता सावित्रीले चाहिँ केही पनि होइन, जा तपाईँ बस भनेर दिपेन्द्रलाई पठाएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता सावित्री चाहिँ घाँस काट्ने ठाउँमा आएर बस्छ। त्यसपछि यता सागरको फोटो निकालेर चाहिँ सागरसँग बोलिरहेको हुन्छ, तपाईँको छुट्टी पनि कति चाँडै सकियो भनेर रोइरहेको हुन्छ। त्यसपछि यता सावित्रीले भन्छ, हजुर र मेरो मायाको चिनो मेरो पेटमा हुर्किँदैछ भन्छ। त्यसपछि यता सावित्रीले चाहिँ सागर आएको सपना देख्छ। त्यसपछि सागर एक्कासी गायब हुन्छ। त्यसपछि सावित्रीले चाहिँ ए हजुर ए हजुर भन्दै भिरतिर जान्छ। त्यसपछि सावित्री चाहिँ भिरदेखि एक कान्लो मुनि लड्छ। त्यसपछि बेहोस हुन्छ। अनि यता मनमायाले देखेर चाहिँ मनमायाले चाहिँ सबैलाई बोलाउँछ, यता गाउँलेहरूलाई साथै यता दिपेन्द्र जुनकेरीहरूलाई बोलाएर चाहिँ सबै मान्छे चाहिँ यता सावित्रीलाई लिन आएको हामी देख्न सक्छौँ र यता सावित्रीलाई चाहिँ घर लिएर आएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ चाउरे अनि गौरीलाई देख्न सक्छौँ। यता चाउरेले भन्छ, यता सावित्री पनि आज घाँस काट्न जाँदा भिरदेखि खसेछ नि भन्छ। त्यसपछि यता गौरीले भन्छ, त्यही त अब सबै गएछ गाउँलेहरू, म पनि जानु मन थियो, मेलो गएको थिएँ भनेर दाजुबहिनी गफ गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता लक्ष्मी, यता जुठेको आमा र गौरी तिनजना चाहिँ पानी लिन धारामा जान्छ। त्यसपछि उहाँहरू चाहिँ एकअर्कासँग गफ गरिरहेको हुन्छ। त्यसपछि यता जिम्बलनी चाहिँ गाग्री लिएर पानी लिन आइरहेको हुन्छ। त्यसपछि यता लक्ष्मीले भन्छ, जिम्बलनी पनि आउनुभयो नि भन्छ। त्यसपछि यता जुठेको आमाले भन्छ, बुहारीले सबै काम धाने थियो, बुहारी लडेर अब आफै पानी लिन आउनु पर्यो भनेर गफ गरिरहेको हुन्छ। त्यसपछि जिम्बलनी आउँछ। त्यसपछि जिम्बलनीलाई चाहिँ तिनजनाले ढक्छ। त्यसपछि जिम्बलनीले चाहिँ लक्ष्मीलाई सोध्छ, त कसको घरमा बसेछ भन्छ। त्यसपछि यता काकीकोमा बसेछु भन्छ। त्यसपछि यता जिम्बलनीले चाहिँ के कुरा एउटा भन्छ। त्यसपछि यता जुठेको आमाले चाहिँ जवाब फर्काउँछ। त्यसपछि जिम्बलीले भन्छ काइली तैँले पनि आजभोलि त जवाफ फिर्काउन थालिस् नि भन्छ। त्यसपछि जुठेको आमाले भन्छ तपाईँ को हो र जवाफ फिर्काउनु नहुने भन्छ। त्यसपछि यता जिम्बलले चाहिँ रिसाएर चाहिँ तिमीहरूलाई तिनजनालाई एक एकलाई म थाहा छु नि भनेर रिसाएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ दिपेन्द्रले चाहिँ सिलौटामा चाहिँ काँडा बनाइराखेको हुन्छ दिदीको लागि। त्यसपछि यता जुनकेरीले पनि हेल्प गरिदिन्छ। त्यसपछि यता औषधि बनाएर चाहिँ सावित्रीलाई खुवाएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता श्रीधर र मुरलीलाई देख्न सक्छौँ। यता मुरलीले भन्छ हेर्नुहोस् दाइ, त्योभन्दा अगाडि लक्ष्मी आउनुभन्दा अघि गाउँमा अरूको चाहिँ गाई बाख्राहरू मरेको थिएन त भनेर दाइलाई सम्झाइरहेको हुन्छ। दाइले चाहिँ म तँसँग कुरा गर्न सक्दैन बाबु भनेर उहाँहरू दुईजना गफ गरिरहेको हुन्छ। त्यसपछि यता गथे र मनमाया चाहिँ घर आउँछ। त्यसपछि यता मुरलीले भन्छ गते त यति ठुलो भइसकिस्, अहिले पनि चप्पलको गाडी बनाएर गुडाइरहेछिस् भनेर चाहिँ के के भनेर कुराहरू गरिरहेको छ। त्यसपछि श्रीधर भित्रदेखि बाहिर आएर चाहिँ यता मुरलीलाई त अनथरी के के कुराहरू नसिका नानीहरूलाई भनेर के के बोलिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जुठे चाहिँ एउटा ठाउँमा बसिरहेको हुन्छ र उसको साथी दुईजना आएर चाहिँ जुठेले झुटो के के भन्छ। जुनकेरीको पनि मन बदलेछन् जुठे भनेर त्यहाँदेखि जान्छ। त्यसपछि जुनकेरी चाहिँ जुठेको छेउमा आउँछ। त्यसपछि उहाँहरू एकछिन गफ गर्छ। त्यसपछि जुठेले भन्छ तिम्रो घरको वरिपरि मलाई आउनु दिँदैन जिम्बल साहबले भनेर के के गफ गरिरहेको हुन्छ। त्यसपछि जुनकेरी चाहिँ जुठेको यता ढाडमा चाहिँ टाउको राखेर चाहिँ सुतिरहेको हुन्छ। त्यसपछि जुनकेरी चाहिँ एक्कासी लालक लुलुक हुन्छ। त्यसपछि जुठेले चाहिँ जुनकेरी जुनकेरी के भयो तिमीलाई भनेर उठाइरहेको हुन्छ। र यता सावित्री र दिपेन्द्रहरू चाहिँ एक कानलादेखि कुद्दै आउँछ। जुठे सावित्रीको पासमा चाहिँ मुसाको औषधि छ खानु नदेऊ भनेर बोलिरहेको हुन्छ। त्यसपछि यता जुठेले चाहिँ औषधि छ अरे भनेर चाहिँ टुवा पर्छ। त्यतिमा ठ्याक्कै जुठे भाग 90 समाप्त हुन्छ। दर्शकबिन जुठे भाग 91 मा चाहिँ के हो जुनकेरीलाई चाहिँ हस्पिटल लिएर जाला त तपाईँहरूले के लाग्छ? जुनकेरी मर्ला कि बाँच्ला? तपाईँहरूलाई के लाग्छ? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। साथै तपाईँहरूलाई जुनकेरी निको भएर चाहिँ जुनकेरी र जुठेको विवाह भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नु चाहिँ नबिर्सिनु होला।